नमस्कार, आज मिति २०८१ साल पुष महिनाको 17 गते बुधबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशीफल। मेष राशि, प्रभावशाली व्यक्तिहरूको सहयोगले तपाईँको उत्साह दोब्बर बनाउनेछ। तपाईँ अन्तत तपाईँको लामो पेन्डिङ क्षतिपूर्ति र ऋण आदि प्राप्त गर्न सक्नुहुनेछ। कुनै पनि कुरालाई अन्तिम रूप दिनु अघि आफ्नो परिवारको राय लिनुहोस्। तपाईँको आफ्नै निर्णयले केही समस्याहरू सिर्जना गर्न सक्छ। राम्रो परिणाम प्राप्त गर्न परिवारमा समन्वय सिर्जना गर्नुहोस्। आज रोमाञ्चले तपाईँको मन र हृदयलाई हावी गर्नेछ। वृष राशि, आज खेलकुदमा सहभागी हुन आवश्यक छ, किनकि यो अनन्त युवाको रहस्य हो। लामो समयसम्म लगानी गर्दा राम्रो नाफा कमाउन सकिनेछ। पढाइको खर्चमा धेरै समय घर बाहिर बस्दा बुवाको क्रोधको शिकार बन्न सक्नुहुन्छ। आफ्नो काममा ध्यान दिनुभयो भने सफलता र प्रतिष्ठा तपाईँकै हातमा हुनेछ। यात्रा र भ्रमण तपाईँको मात्र होइन, धेरै शैक्षिक पनि हुनेछ। मिथुन राशि, तपाईँ आज ऊर्जाले भरिपूर्ण हुनुहुनेछ र केही असाधारण गर्नुहुनेछ। एक दिन मात्र दिमागमा बाँच्ने बानीलाई नियन्त्रण गर्नुहोस् र मनोरञ्जनमा आवश्यक भन्दा बढी समय र पैसा खर्च नगर्नुहोस्। अफिसको काममा अत्याधिक व्यस्तताका कारण तपाईँको जीवनसाथीसँगको सम्बन्धमा तिक्तता आउन सक्छ। आज यो सम्भव छ कि कसैले तपाईँलाई पहिलो नजरमा मन पराउन सक्नेछ। कर्कट राशि, आज तपाईँको स्वास्थ्य राम्रो रहनेछ, जसको कारण तपाईँ सफलतातर्फ छिटो अघि बढ्नुहुनेछ। तपाईँको ऊर्जालाई नष्ट गर्ने कुनै पनि चिजबाट बच्नुहोस्। बोल्दा र आर्थिक लेनदेन गर्दा सावधानी अपनाउनु पर्ने देखिन्छ। बालबालिकाले पढाइमा ध्यान दिनुपर्छ र भविष्यको योजना बनाउनुपर्छ। आफ्नो प्रियको इमान्दारितामा शङ्का नगर्नुहोला। सिंह राशि, राम्रो स्वास्थ्यको लागि टाढा नहिँड्नुहोस्। यदि तपाईँको धन सम्बन्धी कुनै मामिला अदालतमा अड्किएको थियो भने आज तपाईँले त्यसमा विजय प्राप्त गर्न सक्नुहुनेछ र तपाईँलाई आर्थिक लाभ पनि हुन सक्नेछ। कामको दबाव कम हुने दिन छ र परिवारसँग समय बिताउन रमाइलो गर्न सकिनेछ। यो प्रस्ताव गर्ने सही समय हो, किनकि तपाईँको प्रेम जीवनभरको साझेदारीमा परिणत हुन सक्नेछ। कन्या राशि, तपाईँको उदार स्वभावले तपाईँका लागि आज धेरै खुसीका क्षणहरू ल्याउनेछन्। आज तपाईँको कुनै चल सम्पत्ति चोरी हुन सक्छ, त्यसैले सकेसम्म उनीहरूको हेरचाह गर्नुहोला। तपाईँले आफन्तहरूबाट अचम्मको उपहार प्राप्त गर्न सक्नुहुन्छ, तर तिनीहरूले बदलामा तपाईँबाट केही चाहन्छन् भन्ने सम्भावना पनि रहेको छ। मायामा कसैले टाढा लैजान तपाईँलाई सक्ने छैन। तुला राशि, आज तपाईँसँग प्रचुर मात्रामा ऊर्जा हुनेछ, तर तपाईँको बोझको रिसको स्रोत बन्न सक्छ। तपाईँ यात्रा र पैसा खर्च गर्ने मुडमा हुनुहुनेछ, तर यदि तपाईँले त्यसो गर्नुभयो भने तपाईँले पछि पछुताउनु पर्ने हुन सक्छ। नवजात शिशुको स्वास्थ्य खराब समस्याको कारण बन्न सक्छ। आज आफ्नो प्रियजनलाई निराश नगर्नुहोस्। आजको दिन तपाईँको लागि धेरै सक्रिय रहनेछ र मानिसहरूसँग अन्तर्क्रियाले भरिएको पनि हुनेछ। वृश्चिक राशि, तपाईँ मानसिक रूपमा स्थिर महसुस गर्नुहुने छैन, त्यसैले तपाईँ अरूको अगाडि कसरी व्यवहार गर्नुहुन्छ र बोल्नुहुन्छ भन्ने बारे सावधान रहनुहोला। अचानक तपाईँलाई पैसा आउनेछ, जसले तपाईँको खर्च र बिल आदिको ख्याल गर्नेछ। जीवनसाथी र सन्तानबाट अतिरिक्त स्नेह र सहयोग प्राप्त हुनेछ। तपाईँको कीर्ति बढ्नेछ र तपाईँले अन्य लिङ्गका मानिसहरूलाई सजिलै आकर्षित गर्नुहुनेछ। धनु राशि, आफूलाई स्वस्थ र तन्दुरुस्त राख्न बोसो र भुटेको खानेकुराबाट टाढा रहनुहोस्। आज तपाईँको कुनै दाजुभाइ दिदीबहिनीले तपाईँलाई पैसा उधारो माग्न सक्छन्। तपाईँले उनीहरूलाई पैसा उधारो दिनुहुनेछ, तर यसले तपाईँको आर्थिक अवस्था बिग्रन सक्छ। बच्चाहरूले भविष्यको लागि योजना बनाउनुभन्दा घर बाहिर धेरै समय बिताएर तपाईँलाई निराश पार्न सक्छन्। धेरै मानिसहरूका लागि आजको रोमान्टिक साँझ सुन्दर उपहार र फुलहरूले भरिएको हुनेछ। मकर राशि, स्वास्थ्यको दृष्टिकोणले निकै राम्रो दिन रहेको छ। तपाईँको खुसीले तपाईँको आत्मविश्वास मात्र बढाउँछ। दिन बिस्तारै आर्थिक उन्नतितर्फ जानेछ। ज्ञानको लागि तपाईँको तिर्खाले तपाईँलाई नयाँ साथीहरू बनाउन मद्दत गर्नेछ। नयाँ प्रेम सम्बन्ध बन्ने बलियो सम्भावना छ, तर व्यक्तिगत र गोप्य जानकारी प्रकट गर्नबाट जोगिनुहोला। नयाँ परियोजना र खर्च स्थगित गर्नुहोस्। कुम्भ राशि, यदि तपाईँ केही समयदेखि चिडचिडा महसुस गरिरहनु भएको छ भने तपाईँले सम्झनुपर्छ कि सही कार्य र विचारहरूले आज तपाईँलाई बहुप्रतीक्षित राहत ल्याउनेछ। यदि तपाईँ घर बाहिर काम गर्नुहुन्छ वा अध्ययन गर्नुहुन्छ भने तपाईँको पैसा र समय बर्बाद गर्ने मानिसहरूबाट टाढा रहन सिक्नुहोस्। पारिवारिक जिम्मेवारीहरू नबिर्सनुहोस्। आफ्नो प्रेम सम्बन्धको बारेमा धेरै कुरा नगर्नुहोस्। र अन्त्यमा मीन राशि, व्यापारमा नाफाले आज धेरै व्यापारीहरूको अनुहारमा खुसी ल्याउनेछ। परिवारका सदस्यहरूको अस्वस्थताका कारण यात्रा योजना स्थगित हुन सक्नेछ। यात्राको कारण रोमान्टिक सम्बन्ध बढ्नेछ। आफ्नो विचार राम्रोसँग प्रस्तुत गर्नुका साथै काममा लगनशीलता र उत्साह देखाउनु भयो भने आज लाभ हुन सक्नेछ। तपाईँले विगतमा कार्यस्थलमा धेरै कामहरू अधुरो छाड्नु भएको छ, जसको कारणको लागि तपाईँले आज तिर्न पर्ने हुन सक्छ।